नमस्ते, म बिनोद कुँवर, NRNA Australia vice president, NSW coordinator र त्योभन्दा पनि मलाई धेरैले चिन्ने भनेको नेपालमा क्रिकेट स्टेडियम बनिरहेको छ, त्यो क्रिकेट स्टेडियम बनाउने मान्छे। म 2014मा जब अस्ट्रेलिया आएँ र अस्ट्रेलियाको मेरो बसाइका दौरान धेरै उतार चढावहरू पार गरिरहँदा मैले जुन 2013मा देखेको सपना नेपालमा क्रिकेट स्टेडियम बनाउँछु भन्ने थियो, त्यो सपना पुरा गर्नका लागि मैले धेरै मेहनत गर्दै 2020मा यो अवधारणालाई मूर्त रूप दिनका लागि मैले आफ्नो योजनालाई जग्गा किनेर मूर्त रूप दिने जुन अभियान थियो त्यसलाई साकार गरेँ। र अहिले तपाईँले भर्खरै हेर्नुभयो भने एक्साटेक ओभलमा चाहिँ फ्लड लाइट पनि जडान भएको छ र थोरै केही मिलाउने काम मात्रै बाँकी छ। आजसम्म मैले गरेको भनेको नेपालमा त्यो पनि विदेशमा बसेर कुनै पनि नेपालीले देशको लागि यो लेभलको पोसिबिलिटी छ भन्ने कुरा चाहिँ देखाउनको लागि र अरू चिजहरूमा पनि ढिलासुस्ती भइरहेको बेला एउटा व्यक्तिले पनि यो देशमा यति ठुलो प्रोजेक्ट गर्न सक्छ भन्ने जुन एउटा सपना थियो त्यसलाई पुरा गर्नुपर्छ भनेर मैले क्रिकेट रङ्गशालाको अवधारणा नै सुरु गरेको हो। एकदम चुनौतीपूर्ण, अलमोस्ट असम्भव जस्तो लाग्ने, तर गरे के हुँदैन भन्ने जुन एउटा सोचाइ छ त्यसलाई मैले चाहिँ अस्ट्रेलियामा बिजनेस गर्दा पनि त्यही कुरा सिकेको थिएँ, जुन कुरा अस्ट्रेलियामा पनि पहिलोपटक नेपाली विद्यार्थीहरूले गएर आफ्नो फिल्डमा काम पाउँछ भन्ने कुरा असम्भव जस्तै थियो। यहाँ सम्भव भइसकेपछि मैले नेपालमा क्रिकेट स्टेडियम पनि सम्भव छ भनेर मैले 2 वर्ष अगाडि यसको शिलान्यास गरेको थिएँ। हामी शिलान्यास गर्नुभन्दा अगाडि सबै काम सकेर बल्ल शिलान्यास गरेको थियौँ। त्यति बेला एक तहको लहर चाहिँ आएकै हो। जब मैले ग्राउन्ड चाहिँ 1 वर्षको घोषणा गरेको थिएँ, 9 महिनामा ग्राउन्ड, त्यो पनि बर्मुडा दुबो लगाएर इन्टरनेसनल लेभलको पिच तयार गरेर जब हामी चाहिँ लिजेन्ड कप खेलायौँ, आम मान्छेले यस्तो लाग्यो कि अब यसले गर्छ भन्ने भयो र नेपालमा चाहिँ पुरै एक तरहको तरङ्ग नै आयो। त्यसपछि हामी भिआइपी बिल्डिङ हुँदै अहिले मैले जब फ्लड लाइट हालेँ त्यसपछि त यसमा एकदमै विश्वास बढेको छ। जति पनि मैले काम गरिरहेको छु यसमा चाहिँ हामीले देखाउन खोजेको र देशलाई दिन खोजेको सन्देश के हो भने हामी जस्ता युवाहरू जो परदेशमा छौँ, देश छोडेर गएका थियौँ, देशको लागि यहीँ बसेर पनि त्यहाँ धेरै गर्न सकिन्छ भन्ने हो। एउटा असम्भवलाई सम्भव बनाउनको लागि एकजना व्यक्तिले यति गर्न सक्छ भने तपाईँ हामी मिलेर सँगै मिलेर काम गऱ्यौँ भने देशको लागि राम्रो गर्न सकिन्छ। एक्लै होइन, अब हामी सँगै मिलेर गर्नुपर्छ भन्ने उद्देश्यले मैले यो क्रिकेट स्टेडियम सुरु गरेको र अहिले तत्काल हेऱ्यौँ भने हामीले भिआइपी बिल्डिङ सकिसकेका छौँ, फ्लड लाइटको काम अलमोस्ट सकिएको छ र अब सिट क्यापासिटी मात्रै बाँकी छ र बाँकी चिजहरू पुरा गर्नको लागि मलाई 2 वर्ष जतिको टाइम लाग्नेछ र 2 वर्षभित्र हामी 25,000 क्यापासिटी, डिजिटल स्कोरबोर्ड, flood light सहितको इन्टरनेसनल लेभलको रङ्गशाला तयार गरेर नेपालमा ठुला ठुला टुर्नामेन्टहरू बनाउनको लागि हामी तयार हुनेछौँ। आजसम्म अस्ट्रेलिया लगायत संसारका सम्पूर्ण देशहरूमा बस्ने जति पनि मेरो साथीभाइ, दाजुभाइ, दिदीबहिनी, आमा बुवाहरूले साथ दिनुभएको छ, उहाँप्रति म एकदमै रेडी छु र मैले जे बोलिरहेको छु त्यो गरेर देखाउने मेरो अठोट पुरा गर्नेछु। र बाँकी थुप्रै प्रोजेक्ट लिएर मैले नयाँ वर्ष, नेपाली नयाँ वर्षमा देश फर्क अभियान चलाएको छु। त्यसमा पनि तपाईँ हामी सम्पूर्ण मिलेर देशका लागि एउटा इँटा थप्ने जुन मैले एउटा प्रण गरेको छु, सँगै साथ दिनुहुनेछ भन्नेमा म एकदम आशावादी छु। आफूले बोलेको कुरा पुर्याउनु पर्छ भन्ने कुरामा म जहिले पनि दृढ छु र तपाईँहरूलाई चाँडै नै इन्टरनेसनल टुर्नामेन्ट गराएर यो ग्राउन्डलाई, यो मैदानलाई रङ्गशालाको रूपमा परिणत गर्दै चाँडै नै तपाईँ हामी सँगै बसेर नाइटमा गेम खेल्नेछौँ। यही बाचासहित फेरि पनि आगामी दिनहरूमा थुप्रै नयाँ प्रोजेक्ट लिएर सँगै आउनेछौँ। Thank you.